नमस्ते, कोनिचिवा। यहाँहरूलाई मेरो युट्युब च्यानलमा एकदम धेरै स्वागत छ है। आज चाहिँ स्पेसल्ली चाहिँ मेरो च्यानल चाहिँ मैले किन खोलेको भन्ने बारेमा चाहिँ केही कुरो बताउन चाहँदैछु होइन। विद्यार्थीहरूलाई पनि प्लस पोइन्ट होस्, राम्रो होस्, मेरो च्यानलदेखिमा भिजिट गरेर पढेर चाहिँ विद्यार्थीहरूलाई एकदमै जापान, स्पेसल्ली जापानिज ल्याङ्ग्वेज नलेजमेन्टको लागि चाहिँ अलिक राम्रो होस् भनेर मैले च्यानल चाहिँ खोलिरहेको छु होइन। त्यही पनि मैले च्यानल खोल्दाखेरि चाहिँ मेन फोकस चाहिँ मैले सबैजना विद्यार्थीहरूलाई मैले मेन फोकस गरेको छु है। स्पेसल्ली मैले मेन फोकस भनेको चाहिँ मेरो च्यानलमा चाहिँ एसएसडब्लु वर्किङ भिजा होइन, एसएसडब्लु वर्किङ भिजाको लागि चाहिँ मैले मेन फोकस गरेको चाहिँ एसएसडब्लु वर्किङ भिजा हो होइन सुरुमा चाहिँ। अनि सेकेन्डमा चाहिँ स्टुडेन्ट भिजा है। सेकेन्डमा चाहिँ मैले फोकस गरेको के हो त, स्टुडेन्ट भिजा हो। अनि थर्डमा चाहिँ मैले फोकस गरेको चाहिँ के हो त, ट्रेनिङ भिजा है। थर्डमा मैले फोकस गरेको के हो त, ट्रेनिङ भिजा है। विद्यार्थीहरू चाहिँ यो तिनवटा स्ट्याटस लिएर जापान जान्छन् है। अहिले चाहिँ अत्याधिक रूपमा हाम्रो नेपालमा बढेको चाहिँ धेरै क्रेज भनेको चाहिँ एसएसडब्लु वर्किङ भिजामा विद्यार्थीहरू जान्छन्, अनि स्टुडेन्ट भिजामा पनि जान्छन्, अनि ट्रेनिङ भिजामा पनि जान्छन् होइन। त्यही भएर चाहिँ तपाईँहरू जुनै पनि भिजामा गए पनि जापानी भाषा पढ्नै पर्छ है, जापानी भाषा पढ्नै पर्छ है। N5 level भन्छ है, N5 level र N4 level है। N5 level भनेको चाहिँ लेसन 1देखि 25सम्मको हुन्छ, अनि N4 level चाहिँ लेसन 26देखि 50सम्मको हुन्छ है। मैले पढाउने बुक भनेको चाहिँ युट्युबमा पढाउने बुक भनेको चाहिँ मिन्नानो निहोङ्गो है, मिन्नानो निहोङ्गो पढाउँछु है म। मिन्नानो निहोङ्गो भनेको चाहिँ नेपालीमा चाहिँ सबैको जापानिज भाषा भनेको है। मैले चाहिँ स्पेसली फोकस अहिले चाहिँ मिन्नानो निहोङ्गो गरेको छु होइन। लेसन 1देखि 25 र अनि त्यसरी लेसन चाहिँ 26देखि 50सम्मको चाहिँ मैले सबै भिडियोहरूमा हाल्दैछु होइन। यो बुकमा, यो मिन्नानो निहोङ्गो बुकमा जे छ सबै होइन, जे छ सबै ग्रामर, लिसनिङ, होमवर्क अनि प्र्याक्टिसहरू होइन, जे छ सबै। अनि प्लस एडिसनल बिच बिचमा चाहिँ म केही नयाँ नयाँ टिप्सहरू पनि सिकाउन चाहिरहेको छु, त्यो पनि सिकाउँछु है त। त्यसै गरी चाहिँ अहिले चाहिँ विद्यार्थीहरूले चाहिँ होइन, नेपालभरि चारैतिर छरेका विद्यार्थीहरू छन् होइन। कोही चाहिँ अब पढ्नको लागि चाहिँ अब जान भ्याउँदैन, कसैको टाइम छैन होइन, अब कसैको अब फीहरू पनि पैसा तिर्न सक्नु भएको छैन होला। अब कुन कुन ठाउँले अब फी अलिक महँगो लिन्छ, कुन कुन ठाउँले सस्तो लिन्छ होइन, कहाँ राम्रो पढाइ हुन्छ, कहाँ राम्रो पढाइ हुँदैन, त्यो पनि मलाई थाहा छैन होइन। तपाईँहरूलाई पनि थाहा छैन होला होइन। त्यही भएर चाहिँ मेरो युट्युब च्यानल हेर्नुभयो भने चाहिँ होइन, पैसा लाग्दैन, फ्रीमै घरमै बसेर विद्यार्थीहरूले चाहिँ आफै सेल्फ स्टडिज गरेर चाहिँ जापानी भाषा राम्रोसँग बनाउनु भन्ने यो सोचले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो युट्युब च्यानल मैले खोलेको है। अनि त्यही भएर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अझै पनि म पछि यो मिन्नानो निहोङ्गो बुक पढाइसकेपछि होइन, म N3 होइन, N3 लेभलको पनि म बुकहरू चाहिँ पढाउँछु है। तर अहिले चाहिँ म पढाउँदिनँ, किनभने यो मेरो युट्युब च्यानलको चाहिँ स्टेप बाई स्टेप जाने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ स्टेप बाई स्टेप पढाउँदै जानुपर्ने हुन्छ होइन। त्यो बिचमा मेरो N5 level lesson 1देखि 25 नसकिकन मैले लेसन 26 पढाउनु मिल्दैन। त्यही भएर चाहिँ विद्यार्थीहरूले चाहिँ वेटिङ गरिदिनु होला। त्यसको लागि चाहिँ एकदम धेरै म माफी माग्न चाहन्छु। अनि प्लस अझै मैले के पढाउने विचार गर्दैछु भन्दाखेरि चाहिँ जेएफटीमा स्पेसली काम लाग्ने अर्को सपोर्ट बुकहरू चाहिँ इरोदोरी र मारुकोतो पनि मैले पढाउने विचार गर्दैछु होइन। तर त्यसको चाहिँ अलिकति टाइम लाग्छ। हजुरहरूले चाहिँ एकदम प्यासेन्ट भएर चाहिँ पर्खिदिनु होला है भन्न चाहिँ मेरो आशा छ। आजको लागि चाहिँ यति नै।